5 दिनपछि प्रधान पुजारी हननिया आफ्ना साथमा केही प्रधानहरू र तर्तुलस नामको एकजना वकिल लिएर कैसरिया पुगे र त्यहाँ तिनीहरूले राज्यपालका सामु पावलका विरुद्ध आफ्नो मुद्दा पेश गरे। जब पावल त्यहाँ बोलाइए, तर्तुलसले आफ्नो पक्ष फेलिक्सको सामु यसरी प्रस्तुत गरे, हजुरको अधीनमा हामीले लामो समयदेखि शान्ति अनुभव गरिरहेका छौँ र हजुरको दूरदर्शिताले यस राष्ट्रमा धेरै सुधार भएको छ। हे सम्माननीय फेलिक्स, हामी सबै ठाउँमा हरेक कुराको निम्ति हजुरप्रति अत्यन्तै कृतज्ञ छौँ। तर हजुरलाई झर्को नहोस् भनेर छोटकरीमा दया गरी हाम्रो बिन्ती सुनिदिनु हुन म आग्रह गर्दछु। यो मानिस एउटा समस्याको जड भएको हामीले पायौँ। संसारभरिका यहुदीहरूमा हुलदङ्गा मचाइरहेको छ। यो नासरी पन्थको अगुवा पनि हो अनि यसले मन्दिरलाई अपवित्र गर्ने प्रयत्न पनि गर्यो। त्यसै कारण हामीले यसलाई समातेका हौँ। हामीले त हाम्रो आफ्नै व्यवस्था अनुसार यसको न्याय गर्न खोजेका हौँ, तर सेनापति लुसियस आएर जबरजस्ती यसलाई हाम्रो हातबाट खोसेर लैजानुभयो र यसको विरुद्धमा अभियोग लाउनेहरूलाई हजुर कहाँ आउने आज्ञा गर्नुभयो। हजुर आफैले त्यसलाई जाँचेर हामीले यसको विरुद्ध लगाएका यी सबै आरोपहरूको सत्यता जान्न सक्नुहुन्छ। त्यहाँ उपस्थित अन्य यहुदीहरूले ती अभियोगहरू सत्य हुन् भन्दै सहमति जनाए। त्यसपछि राज्यपालले पावललाई आफ्नो पक्ष प्रस्तुत गर्नु भनेकोले पावलले यसरी जवाफ दिए, धेरै वर्षदेखि हजुर यस राष्ट्रको न्यायाधीश रहनुभएको थाहा पाएर म झन खुसी साथ आफ्नो बचाउमा बोल्दछु।
Bunu yıllar memnuniyetle önüne çıkıp kendimi savunacağım.
हजुरले सजिलैसँग जाँच गर्न सक्नुहुन्छ।
12 gün önce
म यरूशलेममा आराधना गर्न गएको 12 दिनभन्दा बढी भएको छैन।
ve burada
यिनीहरूले मलाई मन्दिरमा कसैसँग वादविवाद गरिरहेको वा सभाघरहरूमा भिडलाई उक्साइरहेको वा सहरको कुनै भागमा त्यस्तै काम गरिरहेको भेटाएका होइनन्। मेरा विरुद्धमा अहिले तिनीहरूले लगाएका आरोपहरू पनि तपाईँ सामु प्रमाणित गर्न सक्दैनन्।
şu olabilir.
तैपनि तिनीहरूले मार्ग भनेर जसलाई भन्छन् त्यसको म अनुयायी भएकोले हाम्रा पिता पुर्खाहरूको परमेश्वरलाई आराधना गर्दछु भनी म स्वीकार गर्दछु।
Yani
अगमवक्ताका पुस्तकहरूमा लेखिएका सबै कुरा र व्यवस्थासँग मेल खाने हरेक कुरामा म विश्वास राख्छु।
Kötünün dirilişine bu insanların bu dedi.
अनि यी मानिसहरूको जस्तै मेरो पनि परमेश्वरमा त्यही आशा छ।
Ben vicdanıma
धर्मीहरू र दुष्ट दुवै मरेकाहरूको पुनरुत्थान हुन्छ। यसकारण म सधैँ परमेश्वर र मानिसका सामु मेरो विवेकलाई सफा राख्ने प्रयास गर्दछु।
çalıştım artık. Yıllar sonra Kudüs'e geldim.
धेरै वर्षको अन्तरालपछि आफ्ना मानिसबाट गरिबहरूका निम्ति दानहरू र भेटीहरू पुर्याउन म यरूशलेममा आएको थिएँ।
Hiç kimse.
यिनीहरूले मलाई मन्दिरमा फेला पार्दा म विधिपूर्वक शुद्ध हुँदै थिएँ। मेरा सामु त्यहाँ कुनै भिड थिएन, न त कुनै उत्पात मचाउन म लागेको थिएँ।
Belki şunu söylemiş olabilirim.
तर त्यहाँ एसिया प्रान्तका केही यहुदीहरू थिए जो यहाँ हजुरको सामु उपस्थित हुनु पर्थ्यो र मेरो विरुद्ध आरोपहरू लगाउनु पर्थ्यो, अथवा जुन बेला म महासभामा उभिएको थिएँ र तिनीहरूले ममा कुनै अपराध फेला पारेका छन् भने त्यो कुरा अहिले यहाँ भेला हुनुभएका मानिसहरूले भनुन्।
Belki birkaç Yahudi beni çıktığında dirilişinde
यही एउटा कुरा मात्र मैले उहाँहरू सामु उभिएर कराएको थिएँ।
belki şunu söylemiş olabilirim.
मरेकाहरूको पुनरुत्थान हुन्छ भन्ने सन्दर्भमा मात्रै आज तपाईँहरू समक्ष मेरो मुद्दा चलिरहेको छ। त्यसपछि फेलिक्सले, जो यस मार्गको राम्रो ज्ञान र परिचित भएका हुनाले मुद्दाको बहसलाई यसै टारिदिए। अनि तिनले भने, सेनापति लुसियस आएपछि मात्र म तिम्रो मुद्दाको बारेमा मेरो निर्णय दिनेछु। त्यसपछि तिनले एउटा सेनापतिलाई पावललाई पाले पहरासहित राख्नु, तर उनलाई केही स्वतन्त्रता भने दिनु र उनका आवश्यकताहरू पूरा गर्न उनका मित्रहरूलाई अनुमति दिनु भनी आदेश दिए।
Çok uzun yollar geldim. Arkadaşlarla bayağı gezdim. Çok değişik şeyler.
केही दिनपछि फेलिक्स आफ्नी पत्नी द्रुसिल्लालाई साथमा लिएर त्यहाँ आए, जो यहुदी थिइन्। तिनले पावललाई बोलाए र ख्रीष्ट येशूमा भएको विश्वासका बारेमा उनले बोलेका कुराहरू ध्यानसित सुने।
Daha güzel insan olmamız için.
जब पावलले धार्मिकता, आत्मनियन्त्रण र आउने दिनहरूको न्यायको बारेमा वर्णन गरे, तब फेलिक्सले भयभीत भएर भने, अहिलेलाई यति नै वर्णन काफी छ, अब तिमी गए हुन्छ। जब मलाई फुर्सद हुन्छ म तिमीलाई फेरि बोलाउनेछु। साथसाथै पावलले तिनलाई केही घुस देलान् भन्ने तिनको आशा थियो। त्यसैले तिनले उनलाई घरिघरि बोलाउँथे र तिनीसँग कुराकानी गर्थे।
जब 2 वर्ष बित्यो, फेलिक्सको पदमा पोर्सियस फेस्तस आए। यहूदीहरूलाई कृपा देखाउन चाहेकाले फेलिक्सले पावललाई झ्यालखानामै छोडे,